Hello and namaste. You're watching Yoho TV HD and welcome to Youth Ko Awaaz. This is Miss Shreya र आज हामी फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर तपाईँहरूको माझ आइसकेका छौँ। And today we are at Lumbini Academic College. अहिले सोसियल मिडियामा भाइरल भइरहेको टपिक हो कोरोना भाइरस, जसले गर्दा धेरैजनाको मृत्यु पनि भइरहेको छ। तर हामीसँग खुसीको खबर पनि छ, नेपाल सरकारले नेपाली स्टुडेन्ट जो चाइनामा अध्ययन गरिराख्नु भएको थियो उहाँहरूलाई नेपाल ब्याक लिएर आउनु भएको छ र आज हामी त्यसै विषयमा लिनेछौँ युथको आवाज। हेलो, नमस्ते।
नमस्ते।
तपाईँको नाम के होला?
ममता श्रेष्ठ।
ममताजी, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
12।
12मा पढ्दै हुनुहुन्छ। कुन फ्याकल्टी?
साइन्स।
साइन्स। पढ्न रमाइलो लाग्छ साइन्स?
यस।
साइन्स पढेर डक्टर हुने हो?
हजुर।
Wow, okay, best of luck है त।
Thank you.
Okay, अब भने हामी हाम्रो टपिकमा जाऊँ है।
ओके।
रेडी हुनुहुन्छ नि?
यस।
आज चाहिँ हामी कोरोना भाइरस रिलेटेड कुरा गर्दैछौँ। कोरोना भाइरस रिलेटेड कुराहरूमा चाहिँ कतिको अपडेटेड हुनुहुन्छ?
खासै मिडिया सम्बन्धी म हल्का अवेरनेस छु, त्यही भएर हल्का जे होस् सुनिरहेको हुन्छु।
ओके, त्यसो भए चाइनामा भएका स्टुडेन्टहरूलाई नेपाल सरकारले नेपाल एयरलाइन्सको थ्रु नेपाल रिटर्न लिएर आएको कुरा त हजुरलाई थाहा नै होला होइन?
हजुर।
सरकारले चालेको यो स्टेप चाहिँ तपाईँको विचारमा तपाईँ आफूले मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
राम्रै हो, अब अर्काको देशमा जानुभन्दा यहीँ रिटर्न ल्याएको जे होस् एफेक्ट परेको छैन होला सायद, सो राम्रै।
सरकारले गरेको यो स्टेप चाहिँ तपाईँलाई राम्रै लागिरहेछ?
यस।
ओके, अब सरकारले नेपाली स्टुडेन्ट्सहरूलाई रिटर्न त लिएर आउनुभयो होइन, बट अलिकति ढिला गरेको जस्तो लाग्छ तपाईँलाई?
एफेक्ट परेको छैन भने त ठिकै हो, जे होस् अब ल्यायो राम्रै हो टाइममा।
अब एयरपोर्टमा पनि राम्रो सेक्युरिटी नभएको देखिन्छ होइन, कति धेरै कुराहरू राम्रोसँग म्यानेज नभएको देखिन्छ। यत्रो ठुलो भाइरस नेपालमा भित्रिने चान्सेस हुँदा हुँदै पनि एयरपोर्ट सेक्युरिटी राम्रोसँग नभएको देखिन्छ कि यसको बारेमा चाहिँ तपाईँ केही भन्नुहुन्छ?
त्यही हो, मिलाउनु पऱ्यो सेक्युरिटी अलि, जे होस् जति सक्दो गर्नु पऱ्यो। अनि त्यही हो, हेर्नु पऱ्यो अलि के मिलाएको छैन, अनि त्यो अनुसारले प्रोभाइड गर्नु पऱ्यो फेसिलिटीहरू। त्यही।
Thank you.
Thank you.
Hello, नमस्ते।
नमस्ते।
तपाईँको नाम के होला?
मेरो पुरा नाम चाहिँ फुर्बा तेन्जिङ शेर्पा।
पूर्वाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
ए त्यहाँ धन्यवाद।
अब भने हामी हाम्रो टपिकतिर लागौँ है। आज चाहिँ हामी कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ कि कतिको अपडेटेड हुनुहुन्छ कोरोना भाइरस रिलेटेड कुराहरूमा?
कोरोना भाइरसको चाहिँ मैले रुटिन अफ नेपाल भन्दाबाट त्यहाँबाट अपडेट भइरहेको छु, अलिअलि अपडेटै छु म।
भनेपछि नेपाली स्टुडेन्टहरूलाई चाइनाबाट नेपाल सरकारले ब्याक लिएर आएको कुरा पनि हजुरलाई थाहा नै होला होइन? सरकारले चालेको यो स्टेपलाई चाहिँ तपाईँ पर्सनली चाहिँ कसरी लिनुहुन्छ नि?
मैले चिनेको मान्छेको पनि उसको पनि छोरी चाहिँ माथि चाइनामै गएको थियो, अनि उनीहरूलाई पनि अहिले ल्याइरहेछ। मलाई एकदम खुसी लाग्यो, किनभने उनीहरूको फ्यामिलीहरूलाई नि अलिकति अलि रिस्क त हुन्छ नि त, डर हुन्छ। अहिले ल्याएकोमा एकदम खुसी छ त्यो, म नि एकदम खुसी छु उनीहरूको लागि।
तपाईँ सेटिस्फाइड नै हुनुहुन्छ?
हजुर, सेटिस्फाइड नै भन्नुपर्छ यसमा।
ओके, नेपाली स्टुडेन्टहरूलाई सरकारले ब्याक त लिएर आउनुभयो होइन, त्यही पनि अलिकति लेट भएको जस्तो लाग्दैन तपाईँलाई?
लाग्नु त मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। हजुर।
कोरोना भाइरस चाहिँ एकदमै गम्भीर विषय नै हो होइन। एयरपोर्टमा चाहिँ राम्रो सेक्युरिटी हुनुपर्थ्यो, त्यही पनि भाइरसको महामारी चल्दा चल्दै पनि नेपालमा चाहिँ त्यस्तो राम्रो सेक्युरिटी थिएन भनौँ न, एक हिसाबले म्यानेज थिएन। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ नि?
मैले पनि हेर्नु त हेरेको, अलिकति अझै सेक्युरिटी चाहिँ हुनुपर्छ जस्तो लागेको थियो मलाई पनि एयरपोर्टमा, किनभने कतै केही भइहाल्यो भने त नेपालको फेरि त्यस्तो फास्ट वर्क त हुँदैन चाइना जस्तो। त्यही मलाई पनि अलिकति राम्रो सेक्युरिटी चाहिँ हुनुपर्छ जस्तो लागेको थियो एयरपोर्टमा।
अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो फ्यामिलीलाई भनौँ। हजुर।
Thank you.
Welcome.
अहिलेको लागि we are going to take a short commercial break. After this we'll be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
नमस्ते।
तपाईँको नाम के होला?
पबिना खत्री।
ओके, अब चाहिँ हामी हाम्रो टपिकतिर लागौँ है। हामी चाहिँ आज कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ। कतिको अपडेटेड हुनुहुन्छ नि?
अलिअलि।
सोसियल मिडियामा पनि एकदम भाइरल भइरहेको टपिक थाहा नै छ होला अलिअलि त होइन?
ओके, तपाईँलाई भनेपछि हाम्रो नेपाली स्टुडेन्टहरूलाई चाइनाबाट नेपाल सरकारले नेपाल एयरलाइन्सको थ्रु नेपाल ब्याक लिएर आएको कुरा पनि थाहा छ होला होइन?
थाहा छ।
यो कुरालाई चाहिँ तपाईँ पर्सनली चाहिँ कसरी लिनुहुन्छ, कसरी हुन्छ नि मूल्याङ्कन गर्नुहुन्छ सरकारको यो स्टेपलाई?
पोजिटिभै लागिरहेको छ। अब जे होस् रोग नलागे, रोग लागेको छैन होइन। अब त्यही चाइनामै बस्यो भए, यति गरे चाइनामै बस्यो भए चाहिँ रोग लाग्न सक्थ्यो, तर यता ल्याएपछि अलि रोग लागेको छैन, डर छैन। त्यही पनि मान्छेहरू चाहिँ डराएको सुनिरहेको त, तर त्यहाँ के अरे चिकित्सकको अनुसार चाहिँ त्यहाँ त्यस्तो रोगहरू केही लागेको छैन भन्नुभएको छ। त्यही पनि सबजना डराएको छ, डराउनु पर्ने कुरै छैन, रोगै छैन भन्नुभएको छ। त्यसपछि अनि खुसी लागिरहेछ रोग सबैलाई ल्याएर।
ओके, नेपाल सरकारले नेपाल स्टुडेन्टहरूलाई ब्याक त लिएर आउनु भयो होइन, तर अलिकति लेट गरेको जस्तो लाग्दैन तपाईँलाई?
हल्का लेट गरेको हो, यति गरी अब त्यो उनीहरूले प्रेसर नदिएको भए सरकारले ल्याउँदैन होला भन्ने लागिरहेको थियो। अब सबैले प्रेसर दिएपछि मात्र सरकारले ल्याउनु भयो, त्यही भएर हल्का नराम्रो पनि लागिरहेछ।
कोरोना भाइरस भनेको चाहिँ एकदम गम्भीर विषय नै हो होइन। एयरपोर्टमा त्यही पनि एयरपोर्टमा चाहिँ राम्रोसँग सेक्युरिटी नभएको, राम्रोसँग सिस्टमेटिक वेमा कुराहरू नगइरहेको देखिन्छ है। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हल्का सेक्युरिटी टाइट गर्नु पर्यो। अब सबैजना अब विदेश विदेश भनेर जाने अलि हल्का अब त्यसलाई पनि रोक्नु पर्यो। यता नेपालमा नि अब रोजगारहरू बढाउनु पर्यो। जस्तो गर्दा अनि मान्छेहरू त्यति विदेश पनि जाँदैनन्, अनि आफू देश पनि बच्छ, रोग पनि लाग्दैन, त्यही हो।
अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब सबलाई, ममलाई, दाइ, रामदाईलाई, सबलाई, स्कुल साथीहरू सबलाई।
Thank you.
Thank you.
Hello, नमस्ते।
नमस्ते, ऋतिक चौधरी।
तपाईँको नाम के होला? ऋतिकजीलाई हाम्रो युथको आवाज प्रोग्राममा स्वागत छ।
Thank you.
ऋतिकजी कुन लेभलमा पढ्दै हुनुहुन्छ नि?
म साइन्सको क्लास 11मा साइन्स लिएर।
अब भने हामी हाम्रो टपिकतिर जाउँ। आज चाहिँ हामी कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ कि अपडेटेड हुनुहुन्छ यस विषयमा?
त्यो त अब समाजमा भनेको कुराहरू यस्तो यस्तो छ भनेर थाहा छ, त्यो चाहिँ खासै चाहिँ के हो त्यो थाहा भएन।
सोसियल मिडियामा पनि एकदम भाइरल भइरहेको छ होइन। तपाईँलाई नेपाली स्टुडेन्टहरूलाई नेपाल सरकारले चाइनाबाट नेपाल ब्याक लिएर आएको कुरा त थाहा नै छ होला होइन?
थाहा छ।
यस विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? पोजिटिभ हुनुहुन्छ कि अझै पनि सेटिस्फाइड हुनुहुँदैन नेपाल सरकारसँग?
म त सेटिस्फाइड छैन नेपाल सरकारमा,
किन सेटिस्फाइड हुनुहुन्न, केही तपाईँको आफ्नो विचार?
किनकि अब त्यहाँ पढ्न गएको स्टुडेन्टहरूलाई फिर्ता पठाएको छ यहाँ। अनि एउटा के प्रब्लम भएको छ भने त्यहाँ चाहिँ स्टुडेन्टहरू पढ्न गएको छ, त्यसलाई ठिक भएर पुरा यो कोरोना भाइरस हटिसकेपछि पठाउनु पर्ने के। अहिले त हाम्रो खतरा पनि छन् नेपालमा आयो भने त।
ओके, अब कोरोना भाइरस भनेको एकदमै गम्भीर विषय नै हो होइन, गम्भीर टपिक नै हो जुनलाई चाहिँ हामीले सिरियसली नै लिनुपर्छ। त्यही पनि नेपाल सरकारले चाहिँ एयरपोर्टमा राम्रो सेक्युरिटी म्यानेज गरिदिएको थिएन क्या त्यति बेला पनि होइन। यस विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ नि?
त्यो त अब कसरी भन्नु, अब त्यो त सरकारले गर्ने कुरा हो, त्यो त म्यानेज गर्नु नै पर्छ। त्यो त अब पब्लिकको त रक्षा गर्नुपर्छ, जो सरकारकै हातमा हो।
ओके, अब भने हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फ्रेन्ड्स एन्ड फ्यामिली ल।
Okay, thank you.
Thank you.
अहिलेको लागि भने we going to take a short commercial break. After this we'll be right back to you. Keep watching Yoho TV HD. Hello, नमस्ते।
नमस्ते,
तपाईँको नाम के होला?
मेरो नाम सरोज रामधाम।
सरोजजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अब भने हामी हाम्रो टपिकतिर जाउँ। रेडी हुनुहुन्छ?
यस,
आज चाहिँ हामी कोरोना भाइरस रिलेटेड कुराकानी गर्दैछौँ। कतिको अपडेटेड हुनुहुन्छ नि कोरोना भाइरस रिलेटेड कुराहरूमा चाहिँ?
यो चाहिँ अब बर्निङ इस्यु हो। अब आजकल चाहिँ त्यति सुनिरहेको हुन्छ जहाँ पनि।
भनेपछि तपाईँलाई नेपाल सरकारले नेपाली स्टुडेन्टलाई चाइनाबाट रिटर्न लिएर आएको कुरा पनि थाहा नै होला होइन? यो कुरा चाहिँ तपाईँ आफू पर्सनली लिँदा चाहिँ कुन हिसाबले लिनुहुन्छ? सेटिस्फाइड हुनुहुन्छ या अझै पनि सेटिस्फाइड हुनुहुँदैन नेपाल सरकारसँग?
अब सेटिस्फाइड नै छु भन्नु पऱ्यो, किनभने अब त्यत्रो नेपालीहरू उता जानुभएको छ, अब उताबाट नेपाली नै नफर्किँदा त अब अलि मन धेरै दुख्छ नि त नेपालीको, त्यही भन्न चाहन्छु।
नेपाल सरकारले स्टुडेन्टहरूलाई ब्याक त लिएर आउनुभयो, त्यही पनि अलिकति लेट भएको जस्तो लाग्दैन तपाईँलाई? किनभने अरू कन्ट्रीहरूले योभन्दा पहिला नै लिएर आइसक्नु भएको थियो कि आफ्नो नागरिकहरूलाई चाहिँ, तर नेपालले चाहिँ अलिकति लेट गरेको जस्तो लाग्दैन तपाईँलाई?
हेर्नु पर्दाखेरि त त्यस्तै खालको छ अहिले कुरा। अब त्यही हो, बिस्तारै ढिलै भए पनि ल्यायो, त्यहीमा खुसी मानौँ अब अहिले।
कोरोना भाइरस भनेको चाहिँ एकदम बर्निङ इस्यु पनि हो होइन, अनि एकदम गम्भीर विषय पनि हो कि। त्यही पनि कोरोना भाइरस वर्ल्डभरि फैलिँदा फैलिँदै पनि नेपालको एयरपोर्टमा चाहिँ राम्रो सेक्युरिटी थिएन भनौँ, राम्रोसँग म्यानेज थिएन। यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? केही सजेसन दिन चाहनुहुन्छ सरकारलाई या केही भन्न चाहनुहुन्छ एज अ नेपालको सिटिजन?
एज ए नेपालको सिटिजन मलाई धेरै कुरा भन्न मन लागेको थियो कि अब यो जब भित्र्यो नि, अब तब भित्रिँदाखेरि नै त्यस्तो लागेको थियो कि नेपालको एयरपोर्टमा चाहिँ किन यस्तो सेक्युरिटी नभएको कि अब त्यत्तिकै मान्छेहरू त्यत्तिकै ल्याउने गर्नुहुन्छ कि उहाँहरूले, खै के गरेको हो? अनि त्यसमा चाहिँ म सेटिस्फाइड छुइनँ अलि।
तपाईँको विचारमा चाहिँ अझै राम्रो सेक्युरिटी हुनुपर्थ्यो। अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो family, friends, relatives.
Thank you.
Welcome.
Hello, नमस्ते।
नमस्ते।
तपाईँको नाम के होला?
मेरो नाम मुना तामाङ।
मुनालजी, अब चाहिँ हामी हाम्रो टपिकतिरै जाउँ होइन। सोसियल मिडियामा कोरोना भाइरस रिलेटेड पनि धेरै कुराहरू आइरहेको छ है, तपाईँ चाहिँ कतिको अपडेटेड हुनुहुन्छ नि?
म हेरि नै रहेको हुन्छु न्युजहरू अनि सोसियल मिडियाहरूमा कोरोना भाइरसको बारेमा।
ओके, भनेपछि तपाईँलाई नेपाल सरकारले चाहिँ नेपाली स्टुडेन्टहरूलाई चाइनाबाट नेपाल रिटर्न ल्याएको कुरा पनि थाहा नै होला होइन। यो कुरा चाहिँ तपाईँ पर्सनल्ली कसरी लिनुहुन्छ? कतिको सेटिस्फाइड हुनुहुन्छ या सेटिस्फाइड हुनुहुन्न?
मेरो विचारमा चाहिँ यो कुरा राम्रै हो, किनभने त्यहाँ बस्ने सिटिजनहरू पनि अनि नेपाली हुन् र गभर्मेन्टले उनीहरूलाई यहाँ ल्याएको पनि ठिकै हो, किनभने तिनीहरू पनि नेपाली हो र सबै फ्यामिलीलाई अब आफ्नो फ्यामिली मेम्बरहरूको बारेमा चिन्ता हुन्छ। अनि अब यस्तो डेन्जरस डिजिज भइसकेको छ कोरोना भाइरस, अनि उनीहरूले गभर्मेन्टले रेस्पोन्सिबल भएर यता ल्याउनु राम्रो नै लाग्यो मलाई।
भनेपछि तपाईँ नेपाल सरकारसँग सेटिस्फाइड हुनुहुन्छ यो रिलेटेड कुरामा चाहिँ?
हजुर।
ओके, नेपाल सरकारले स्टुडेन्टहरूलाई ब्याक त लिएर आउनु भयो होइन, त्यही पनि अलिकति लेट गरेको जस्तो लाग्दैन तपाईँको विचारमा?
लाग्छ, धेरै पहिलादेखि नै उनीहरूलाई ल्याउने भनेर न्युज त आइरहेको थियो, तर रिसेन्टली मात्र लिएर आउनु भएको छ, अनि त्यो कुरा त्यस लेट नै भएको जस्तो लाग्छ।
सोसियल मिडियामा पनि यो कुरा चाहिँ एकदम धेरै आइरहेको छ, भाइरल नै भइरहेको छ यो टपिक होइन। अनि त्यो कुराले चाहिँ धेरैजनालाई चाहिँ डर लागेको, फ्राइटन भएको, पुरै स्केयर भएको भइरहेको छ कि तपाईँ पर्सनली चाहिँ यो कुरा आउँदाखेरि कतिको डराउनु भएको थियो?
यस्तो भाइरसले अब सबैलाई हल्का थोरै थोरै त डर लाग्छ, अनि मलाई पनि फर्स्ट फर्स्टमा त लागेको थियो, अनि मास्क लगाएर हिँड्नुपर्छ त्यस्तो त्यस्तो कुराहरूमा, तर अहिले नेपालमा नआएको भएर पनि होला त्यस्तो धेरै डर चाहिँ लागेको थिएन।
कोरोना भाइरसबाट बच्न यस्तो प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउनु भएको थियो?
हजुर, थोरै थोरै।
अपनाउनु भएको थियो।
हजुर।
कोरोना भाइरस चाहिँ एकदमै बर्निङ इस्यु हो र एकदम गम्भीर विषय पनि हो होइन, जुनलाई चाहिँ अब नेपालमा यदि भित्रियो भने महामारी नै फैलाउँथ्यो, ब्रेकआउट नै हुन्थ्यो होइन। त्यही पनि एयरपोर्टमा चाहिँ नेपाल सरकारले राम्रोसँग म्यानेज, सिस्टमेटिक वेमा म्यानेज गर्न नसकिएको देखिन्छ क्या। यस विषयलाई चाहिँ तपाईँ पर्सनली एज अ नेपालको सिटिजन चाहिँ कसरी लिनुहुन्छ?
I think त्यो गभर्मेन्टको केयरलेस हो। यस्तो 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 डेन्जरस रोगको लागि चाहिँ गभर्मेन्टले पनि आफ्नो तर्फबाट सक्ने सेक्युरिटीहरू अनि सबै अवेरनेसहरू चाहिँ राम्रोसँग गर्नुपर्छ, किनभने यो ग्लोबल इस्यु हो र यसलाई चाहिँ गभर्मेन्टले एकदम रेस्पोन्सिबल वेमा नै ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब चाहिँ हाम्रो प्रोग्राममा एउटा गीत बज्न गइरहेको छ होइन, त्यो गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
त्यो गीत यहाँ यो प्रोग्राम हेर्ने सबैलाई अनि मेरो साथी अनि फ्यामिलीहरूलाई।
Thank you.
Thank you.
आज हामीले कोरोना भाइरस रिलेटेड युथको आवाज लिइसकेका छौँ र प्रोग्रामको एन्डतिर पनि आइसकेका छौँ। अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर फेरि पनि आउने नै छौँ। अहिलेको लागि भने this is me Shreya signing up. Bye, keep watching Yoho TV HD and don't forget to like, share and subscribe to our YouTube channel.